दर्शकवृन्द, स्वागत छ नयाँ कुरोको अर्को एउटा भिडियोमा। यहाँहरूलाई अलिकति पुरानो दिनतर्फ लान चाहन्छु। 2076 सालको घटना हो। त्यतिखेर नयाँ कुरोले विभिन्न स्थलगत रूपमै पुगेर विभिन्न भिडियोहरू बनाएको थियो, जसलाई थुप्रै दर्शकहरूले हेर्नु भएको थियो। 2076 साल फागुन 27 गते अपराह्नदेखि सञ्चार माध्यममा एउटा समाचारले स्थान पाएको थियो। तेह्रथुमको आठराई गाउँपालिका 4 3 सल्लेमा एकजना महिलाको विभत्स रूपमा हत्या भएको छ र उहाँका श्रीमान प्रवासमा हुनुहुन्छ। घटनास्थलको दृश्य एकदम दर्दनाक थियो। त्यो दर्दनाक दृश्यलाई पनि हामीले युट्युब मार्फत यहाँहरूमाझ नयाँ कुरो मार्फत चाहिँ प्रसारण गरेको थियौँ। भान्सा कोठामा 28 वर्षीय बिन्दा पुरीको शव घाँटी रेटी हत्या गरिएको अवस्थामा फेला परेको थियो। हामी त्यहाँनिर पुग्दै गर्दाखेरि त्यो कोठा रगतले लतपतिएको थियो। जुन कोठामा आमाको मृत्यु भएको थियो, अर्को कोठामा एकजना 10 वर्ष र अर्को एकजना 15 महिनाका छोरा थिए। उनीहरू भने सकुशल थिए। यो घटनालाई प्रहरीले अनुसन्धान गर्दा आफ्नै देवरहरू अथवा भनौँ बिन्दाका देवरहरूले झापाबाट गाडी रिजर्भ गरेर तेह्रथुमसम्म आएर हत्या गरी फेरि गाडी रिजर्भ गरेर झापा फर्किएको भन्ने कुरा खुलेको थियो। बिन्दाको घाँटी मात्रै रेटिएको थिएन, सुरुवाल र भित्री वस्त्र पनि खोलिएको अवस्थामा त्यतिखेर फेला परेको थियो। घटनास्थलको प्रकृति हेर्दा कसैले बलात्कारपछि हत्या गरेको हो कि भन्ने आशंका पनि गरिएको थियो। श्रीमान विदेशमा रहेका बेला गाउँमै एक महिलाको हत्या भएपछि तीनसल्ले गाउँ र पुरै तेह्रथुम डरले कापेको थियो। घटना लगत्तै विराटनगरबाट तालिम प्राप्त कुकुर लगेर अनुसन्धान सुरु भएको थियो। घटनामा संलग्न हुन सक्ने भन्दै स्थानीय 5 जना युवालाई सुरुमा प्रारम्भिक चरणमा नियन्त्रणमा समेत लिइएको थियो। 2076 साल फागुन 26 गते राति भएको हत्याको 4 दिन बित्न नपाउँदै प्रहरीले अभियुक्तहरूलाई सार्वजनिक गर्यो। अभियुक्तहरू दुईजना बिन्दाकै देवरहरू सुरेन्द्र र बालकृष्ण पुरी रहेका थिए। भाउजूसँग आर्थिक लेनदेन नमिलेको भन्दै आफूहरूले हत्या गरेको उनीहरूले प्रारम्भिक बयान दिएका थिए। पोस्टमार्टम रिपोर्टमा भने बलात्कार गरेको देखिएको थिएन। दर्शकवृन्द, घटना भएको झन्डै 13 महिना 14 महिना पछाडि यो घटनामा एउटा नयाँ ट्विस्ट आएको छ। उक्त घटनामा संलग्न अथवा भनौँ हत्यामा संलग्न दुईजना देवरहरूलाई बिन्दाकै श्रीमानले विदेशबाट पैसा पठाइदिएर हत्या गर्न लगाएको खुलेको छ। उनीहरूले 1.5-1.5 लाख रुपियाँ पाउने आश्वासन पाएका थिए। बिन्दापुरीका दुईजना देवरहरू 32 वर्षीय सुरेन्द्र र 25 वर्षीय बालकृष्ण पुरी झापामा बस्दै आएका थिए। 2077 साल फागुन 26 गते बिहानै उनीहरू झापाबाट इटहरी पुगेका थिए। एउटा टाटा सुमो रिजर्भ गरेर भाउजू बस्दै आएको तेह्रथुम आठराई गाउँपालिका 4 तीन सल्लेतर्फ लागेका थिए। टाटा सुमो तीन सल्ले गाउँभन्दा केही वरै रोकियो र फिर्ता पठाइएको थियो। रातको समयमा उनीहरू तीन सल्ले पुगेका थिए। गाडीबाट ओर्लिएर करिब आधा घण्टा हिँडेर भाउजू बस्दै आएको पुर्ख्यौली सानो घरमा पुगेका थिए। रातको करिब 11 बजे भाउजूको घरमा पुग्दा ढोका बन्द थियो। उनीहरूले ढोका ढकढक्याएर खोल्न लगाए। भाउजू बिन्दाले ढोका खोलेकी थिइन्। रातको समयमा देवरहरू आएको देखेपछि भाउजूले राति किन आएको भनेर सोधेकी थिइन्। उनीहरूले दाइले पैसा पठाइदिएकोले दिन आएको भनेर बताए। भाउजूले भित्र बोलाइन् र खाना बनाउन थालिन्। तर भाउजूको हत्याको योजना बनाएर गएका दुई दाजुभाइलाई खाना खानु थिएन। मौका कुरेर बसेका देवरहरूले बिन्दाले खाना पकाउन लाग्दै गर्दा आफूले लिएर गएको डोरीले घाँटी कसे। बिन्दाले फुत्किने कोसिस गर्दै गर्दा डोरी चुटियो। त्यसपछि उनीहरूले आफूले साथमै लिएर गएको चक्कुले बिन्दाको घाँटी रेटेर हत्या गरेका थिए। हत्यापछि दुवैजना त्यहाँबाट निस्किए। कपडामा रगत लागेपछि उनीहरूले ती कपडा नजिकैको खोलामा बगाइदिए र रातारात हिँडेर गाडी समेत प्रयोग गरेर भोलिपल्ट बिहान उनीहरू इटहरी पुगेको थिए। त्यहाँबाट उनीहरू अर्को गाडी चढेर झापा फर्किएका थिए। घटनापछि अनुसन्धानमा जुटेको प्रहरीले घटना चिन्जानकै व्यक्तिबाट भएको हुनुपर्ने भन्दै यौन वा आर्थिक लाभसँग जोडिएको निष्कर्ष निकालेको थियो। महिलासँग धेरै उठबस भइरहने स्थानीय 5 युवकलाई पनि प्रहरीले पक्राउ गरेको थियो, तर उनीहरूको संलग्नताको कुनै प्रमाण प्रहरीले पाउन सकेन। अनुसन्धानकै क्रममा प्रहरीले मृतक बिन्दाका देवरसँग घटना हुनुभन्दा केही समय अगाडि मात्रै कुराकानी भएको पत्ता लगाएको थियो। त्यसपछि उनीहरूसँग पनि सोधपुछ गरिएको थियो, तर पीडित परिवारकै सदस्य भएकोले धेरै केरकार भने गरिएको थिएन। यद्यपि सोधपुछकै क्रममा धेरै आत्तिएकोले प्रहरीले उनीहरूमाथि निगरानी भने राखिरहेको थियो। दोस्रो पटक पुनः सोधपुछ गरेपछि देवरहरू सुरेन्द्र र बालकृष्ण पुरीले आफ्नो अपराध कबुल गरेका थिए। हत्याका लागि आफूहरू सो मितिभन्दा 15 दिन पहिले नै तीनसल्ले पुगेको तर हत्या गर्न असफल भएपछि फर्किएको बयान समेत उनीहरूले प्रहरीलाई दिएका थिए। दोस्रो पटक हत्या गर्नका लागि आफूहरू इटहरीबाट टाटा सुमो रिजर्भ गरेर गएको, इटहरीकै एक पसलबाट डोरी र अर्को पसलबाट चक्कु समेत किनेर गएको उनीहरूले बयान दिएका थिए। उनीहरूले दिएको बयान अनुसार सकेसम्म डोरीले घाँटी कसेर हत्या गर्ने र त्यसपछि झुन्ड्याउने अनि आत्महत्या गरेर मरेको जस्तो बनाउने उनीहरूको योजना थियो। तर उक्त योजनाले काम नगरेपछि आफूहरूले घाँटी रेटेर हत्या गरेको र कपडा खोलिदिएर बलात्कार जस्तो देखाउन खोजेको बयान दिएका थिए।
हत्याको कारण चाहिँ दाइले पठाएको पैसा भाउजूले आफूहरूलाई नदिएको अभियुक्तले प्रहरीलाई बताएका थिए। तर प्रहरी भने दाजुले पठाएको पैसा आफूहरूलाई नदिएकै कारण भाउजूको हत्या गरेको कुरामा विश्वस्त हुन सकेन, किनभने दाजु काजीमान पुरी पहिले नै छुट्टिएर बसेका थिए। प्रहरीले थप केरकार गरेपछि देवरहरू सुरेन्द्र पुरी र बालकृष्ण पुरीले बताए कि दुबईमा रहेका दाजु काजीमान पुरीकै योजना र निर्देशनमा भाउजूको हत्या गरिएको हो। त्यसपछि अभियुक्तहरूलाई अदालतमा उपस्थित गराइयो र पूर्वपक्षका लागि जेल चलान गरियो। हत्याको मुख्य योजनाकार मानिएका उनका श्रीमान विन्दाका श्रीमान काजीमान भने दुबईमा रहेका कारण तत्काल पक्राउ गर्न सकिएन। उनीमाथि इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरिएको थियो। तेह्रथुमका डीएसपी गौतम थापाका अनुसार उनलाई तेह्रथुम प्रहरी मार्फत सङ्घीय प्रहरी इकाइ कार्यालय हुँदै इन्टरपोलमा रेड कर्नर नोटिस जारी गरिएको थियो। अपराधी सजाय भुक्तान गर्ने अवस्थाबाट भाग्न नपाओस् भनेर उनलाई पक्राउ गर्न रेड कर्नर नोटिस जारी गरिएको हो। हत्यामा संलग्नताको प्रमाणका लागि काजीमानले बिन्दाको हत्या गर्न भन्दै उसका भाइलाई पठाएको म्यासेज, हत्या गर्न जाँदा लाग्ने खर्चका लागि भन्दै पठाएको पैसा र हत्या पश्चात पठाएको पैसाको हिसाब र भरपाई समेत प्रहरीले इन्टरपोलमा पठाएको थियो। नेपाल प्रहरीको इन्टरपोल अन्तर्गत राष्ट्रिय प्रहरी समन्वय महाशाखाका प्रमुख एसएसपी प्रदीप श्रेष्ठका अनुसार काजीमानलाई युएईबाट नेपाल ल्याउन करिब 6 महिना मेहनत गर्नु परेको थियो। तथ्य र प्रमाणले पुष्टि गर्ने आधार दिएपछि अभियोग तथा मिसिलका कागजातहरू अङ्ग्रेजीमा उल्था गरी अदालतबाट प्रमाणित गराएर दुबई पठाइएको थियो। दुबई प्रहरी र त्यहाँको इन्टरपोल शाखा काजीमानले अपराध गरेको कुरामा विश्वस्त भएपछि उनलाई पक्राउ गर्ने तयारीमा जुटेको थियो। दुबई प्रहरीको सीआईडी टोलीले काजीमानलाई कामबाट आवासस्थलमा फर्कँदै गर्दा 30 मार्च 2021 को साँझ पक्राउ गर्यो। पक्राउ गरे लगत्तै सोधपुछका क्रममा काजीमानले आफ्नो अपराध कबुल गरेपछि दुबई प्रहरी काजीमानलाई नेपाल पठाउन तयार भएको थियो। अभियुक्तलाई नेपाल फिर्ता ल्याई अदालतमा उपस्थित गराउने उद्देश्यले प्रहरी महानिरीक्षकको सचिवालय अन्तर्गतको इन्टरपोल शाखाका कर्मचारीलाई युएई पठाउने गरी गृह मन्त्रालयसँग आवश्यक समन्वय र स्वीकृतिको लागि पत्रचार गरियो। यद्यपि नेपालले युएईसँग सुपुर्दगी सन्धि नगरेका कारण उनलाई नेपाल ल्याउन केही समस्या भएको प्रहरी अधिकारीहरू बताउँछन्। यद्यपि कागजी प्रक्रिया मिलाएर इन्टरपोलका डीएसपी श्रीशान्त श्रीवास्तव र प्रहरी सहायक निरीक्षक रञ्जिस उप्रेती दुबई गए र काजीमानलाई 23 अप्रिल अर्थात् चैत्र 31 गते बिहानै नेपाल ल्याइ पुर्याएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा काजीमानलाई भेट्दा उनका साथमा एउटा सानो प्लास्टिकको झोला थियो। केही पश्चाताप र अपराधबोध गरेका काजीमानले आफूले गरेको अपराधको सजाय भोग्न तयार भएर नेपाल आएको बताएका थिए। उनले अदालतलाई सहयोग गर्ने र सजाय भोग्ने बताएका थिए। तेह्रथुम जिल्ला हालको आठराई गाउँपालिका 4 3 सल्लेका काजीमान पुरीले ताप्लेजुङको फुङलिङ माइती भएकी बिन्दा पुरीसँग सन् 2007मा विवाह गरेका थिए। मलेसियामा रोजगारी गरी फर्किएका 27 वर्षीय काजीमानको विवाह तत्कालीन समयमा 18 वर्षकी बिन्दा पुरीसँग भएको थियो। मागेरै काजीमानले बिन्दासँग आफ्नो लगन गाँठो कसेका थिए। सन् 2002 देखि वैदेशिक रोजगारीमा मलेसिया पुगेका काजीमान सन् 2007मा नेपाल फर्किए। त्यसपछि उनले विवाह गर्ने सोच बनाए। आफन्त मार्फत बिन्दा पुरीसँग माघी विवाह गरे। त्यसपछि करिब उनी 9 महिना नेपालमै बसे। बिन्दाको गर्भमा बच्चा आएको पक्का भएपछि काजीमान पैसा कमाउन भन्दै सन् 2008मा फेरि कतार पुगेका थिए। सन्तान लाभको अपेक्षा गरेका काजीमानले बुबा बन्ने अवसर भने पाएनन्। बिन्दाले माइतीको सल्लाहमा गर्भपतन गराएको कुरा उनले थाहा पाए। उमेरमा सानै भएको भन्दै गर्भपतन गराएको भनेपछि काजीमानले केही भनेनन्। कतारबाटै आवश्यक खर्च भने पठाइरहेका थिए। सन् 2010मा काजीमान पुनः नेपाल आए। त्यसबेला उनी लामो समय नेपाल बसे। छोरो जन्मियो। छोरो 4 महिनाको भएपछि उनी फेरि पैसा कमाउन भन्दै दुबई गए। दुबईमा बस्दै गर्दा उनले लगातार पैसा पठाउने र श्रीमती बिन्दासँग कुराकानी गर्ने गरिरहे। तर सन् 2014देखि बिन्दाको व्यवहारमा परिवर्तन आउन थालेको काजीले महसुस गरेका थिए। उनको बयानअनुसार बिन्दा कहिले फोन नै नउठाउने, कहिले हराइदिने गर्न थालिन्। फोन उठाए पनि नबोल्ने गर्न थालिन्। गाउँलेले बिन्दाको बारेमा विभिन्न कुरा काजीमानसम्म पुर्याउन थाले। बिन्दाहरूसँग लागि भनेर कुरा लगाउन थाले। काजीमान सन् 2015मा नेपाल आए। तीन सल्लेमा रहेको गाउँको घर छाडेर श्रीमतीलाई सुखसयल दिन भन्दै गाउँ नजिकैको देउडी बजारमा उनले घर समेत किनिदिए। घरमा पसल पनि राखिदिए। घरमा सँगै हुँदा पनि विभिन्न पुरुषहरूको फोन र म्यासेज आउन थालेको काजीमानले प्रहरीलाई बयान दिएका छन्। उनले बिन्दालाई सम्झाए। बिन्दाले पनि अब त्यस्तो नगर्ने बताइन्। सामाजिक इज्जतका कारण काजीमानले यो कुरा कसैलाई भन्न सकेनन्। उनले हिजो जे भयो भयो, अब त्यस्तो गल्ती नगर भनेर सम्झाए। यो अन्तिम मौका हो भन्दै अब नसुध्रिए किनेको घर पनि बेचिदिने र पसल बन्द गराएर गाउँमै फर्काउने उनले बताएका थिए। त्यसपछि करिब 1.5 महिना बिन्दासँगै बसेर काजीमान दुबई फर्किए। त्यति बेला बिन्दाको गर्भमा दोस्रो बच्चा बसेको थियो।
आफू दुबई फर्किएपछि बिन्दाले गर्भपतन गराएको र गाउँलेहरूसँग ऋण लिएर खर्च गर्न थालेको काजीमानको बयान छ। केमा खर्च भयो भन्दा पनि केही बताउन नसकेको, तर आफूले नियमित रूपमा खर्च भने पठाइरहेको उनको भनाइ छ। बिन्दाका बारेमा गाउँलेहरूबाट नै धेरै कुरा सुन्न थालेपछि काजीमान सन् 2018मा पुनः नेपाल आए। बिन्दाको व्यवहार नसुध्रिएको भन्दै उनले पसल बन्द गराइदिए र परिवारजनलाई बजारबाट गाउँमै लगे। केही समय बिन्दासँगै बसेर फेरि पनि सम्झाए। अघिल्लो पटक नै अन्तिम मौका भनेका काजीमानले सुध्रनका लागि भन्दै बिन्दालाई फेरि एकपटक अन्तिम मौका दिए। केही समय सँगै बसेर गर्भमा बच्चा बसेपछि बिग्रिन्न कि भनेर गर्भ रहेको पक्का गरी जाँच गराएर पतन गरायो भने डिभोर्स गर्ने भन्दै फेरि दुबई गए। त्यसपछि 3-4 महिना राम्रैसँग कुराकानी भयो। बिन्दाले बच्चा जन्माइन्, जुन छोरो अहिले 27 महिनाको भएको छ र उसले आमाको काख समेत गुमाएको छ। कान्छो छोरो जन्मिएपछि केही समय श्रीमान श्रीमतीको बोलचाल राम्रै भइरहेको थियो, तर गाउँमै रहेकी एक आफन्तले काजीमानलाई बिन्दाको चरित्रका बारेमा नराम्रो कुरा सुनाइन्। परिवारसँग छुट्टिएर बसेका काजीमानलाई बुबा आमा र भाइहरूले पनि श्रीमतीले इज्जत फाली भन्दै कुरा लगाउन थाले। करिब 18 वर्षको जवानी, पसिना र पैसा खर्च गरेका काजीमान श्रीमतीकै कारण आफ्नो बेइज्जत भएको र पैसा पनि सकिएको भन्दै बरु श्रीमतीलाई मारेर शान्ति लिने अपराधिक मनस्थितिमा पुगे। उनले छोराहरूलाई साथमा लिएर बाँकी जीवन बिताउने तर श्रीमतीलाई आफ्नो बाटोबाट हटाउने षड्यन्त्र रचे। त्यसपछि भाइहरूसँग उनले श्रीमतीको हत्याका लागि योजना बनाए र हत्या गर्न लगाए। हत्याका लागि पहिले करिब 20,000 रुपैयाँ पठाएका काजीमानले त्यस लगत्तै 50,000 रुपैयाँ पठाएका थिए। भाइहरू पक्राउ परेमा आफू पनि पक्राउ पर्नेमा काजीमान विश्वस्त थिए। नभन्दै भाइहरूले अपराध कबुल गरे लगत्तै काजीमानमाथि पनि अभियोग लागेको थियो। काजीमानले प्रहरीलाई दिएको बयान अनुसार उनलाई एक मनले नेपाल गएरै सजाय भोग्छु जस्तो लाग्यो, अर्को मनले नेपाल गएर सजाय भोग्नुभन्दा त दुबईमै आत्महत्या गरेर मरौँ जस्तो पनि लाग्यो। उनी आत्महत्या गर्न भनेर दुई पटक समुद्रमा पनि पुगे, तर उनलाई छोराहरूको याद आयो। आफै मरेँ भने त छोराहरू झनै टुहुरा हुन्छन् जस्तो लाग्यो। त्यसपछि उनी आत्महत्या नगरी डेरामा फर्किए। काजीमानले बुबासँग कुरा गरे। उनका बुबा धेरै रहे। उनले नेपाल आएर सजाय भोग्छु भनेर बताए। लकडाउनका कारण चाँडै नेपाल आउन पाएनन्। यद्यपि कमाएको रकम भने बुबालाई पठाइरहे र छोराहरूका लागि खर्च गरिदिन भने। जब अप्रिल 12मा काठमाडौँबाट इन्टरपोलको प्रहरी दुबई पुग्यो, त्यसपछि काजीमान राजी खुसीका साथ नेपाल आउन र सजाय भोग्न तयार भए। अहिले काजीमानलाई तेह्रथुम जिल्ला ल्याइँदैछ। यस लगत्तै उनलाई कारागार पठाइनेछ। श्रीमतीको हत्या गरेकोमा पश्चाताप लागेको छैन भन्ने प्रश्नमा काजीमानको जवाफ थियो, पश्चाताप लागेको छ, पीडा मभित्र गुम्सिएको थियो, सम्झाउने मान्छे कोही थिएन, आवेशमा गलत निर्णय लिए, अब सजाय भोग्छु। विमानस्थलमा प्रहरीसँगै भेटिएका काजीमानले थप भने, देशमै रोजगारी थियो भने म 18 वर्षसम्म विदेश जाने थिइनँ होला, परिवार राम्रो हुन्थ्यो होला। युवा अवस्थामा विदेशमा पसिना बगाउनु पर्दाको पीडा र प्रतिफल हो यो। इन्टरपोलको ज्याकेट लगाएका दुई प्रहरीले काजीमानलाई अगाडि बढाए। उनको एउटा हातमा हतकडी थियो, अर्को हातमा त्यही एउटा सेतो प्लास्टिकको झोला। दर्शकवृन्द, बिन्दा पुरीको हत्या प्रकरणसँग जोडिएका विविध विषयहरूलाई हामीहरूले सुरुवाती दिनदेखि नै उठाउँदै आएका थियौँ। पछिल्लो पटक उनको श्रीमानलाई पक्राउ गरेर नेपाल ल्याइएको यो अपडेट विस्तृत विवरणसहित ratopati.com प्रकाशित भएको थियो। हामीले सोहीबाट यहाँहरूमाझ राखेका हौँ।
कहिले व्यक्ति विशेष त कहिले विषय विशेष प्रस्तुति, गाउँ, समाज, राष्ट्र र सिङ्गो विश्वप्रतिको चासो, निष्कर्षको लागि छलफल, ध्यानाकर्षणको लागि विषयवस्तुको उठान, रोचक विषयवस्तु फरक प्रस्तुतिको साथमा नयाँ कुरो।